सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब अहिले जुन ब्रान्डेड बनाएर बेच्ने लोकल रक्सी भनेर जुन हाम्रो समाजमा कम्पनी खोलेकाहरूले भनिरहेछन्, अब आफ्नै कोदोको रक्सी कोदोको ब्रान्डेड भनेर कहिले के को अन्नको रक्सी भनेर जुन बनाइरहनु भएको छ, त्यसको बारेमा मैले अलिकन हाम्रो मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा हामीमा सन्देश जाओस् भनेर मैले यो भिडियो बनाउन खोजेको हो। कोदाको रक्सी ब्रान्डेड भनेर भने पनि, जुनै पनि इङ्ग्लिस भने पनि, जुन ब्रान्डेड भने पनि यो हाम्रो शरीरको लागि कुनै पनि रक्सी ठिक छैन। यो खानु हुँदैन, हामीले सेवन गर्नु हुँदैन। अब उहाँहरूले कोदाको रक्सी अथवा कोदाको ब्रान्डेड बनाएर हामीले राखेका छौँ, आउनुहोस्, यसले खराब गर्दैन भनेर भन्नुहुन्छ अथवा तपाईँले विज्ञापनहरू राखेको देख्नुहुन्छ, तपाईँले चाहिँ त्यसमा लेखेर राखेको पनि देख्नुहुन्छ बोर्डहरूमा। तर यो कुनै पनि रक्सी ठिक हुँदैन, हामीले रक्सी खानु हुँदैन। हेर्नु, चाहे लोकल ब्रान्ड भनेर भनेको होस् कि चाहे कोदाको भनौँ, चाहे चामलको भनौँ, जेको भने पनि यो हामीले खानु हुँदैन। यो सबै यिनी प्रकारका यिनीहरू नसा, यिनी रक्सीहरू हाम्रो लागि हेल्थको लागि धेरै नोक्सान गर्छ र खराब गर्छ। अब उहाँहरूले खराब गर्दैन भनेर भन्न खोजेको इङ्ग्लिस अथवा इङ्ग्लिस विदेशबाट आयात गर्ने रक्सी महँगो छ, त्यो तुलनामा यो बनाएको रक्सी गाउँघरको अथवा अन्नबाट कोदाबाट अथवा जेबाट बनाएको पनि यो राम्रो छ भनेर भन्नुहुन्छ त्यहाँ त्यस्तो किसिमको हजुरलाई। तर यो हजुरलाई भरम मात्रै हो, यो ठिक कुरो होइन। हामीमा चाहिँ यो भरम छरिएको छ। रक्सी अब खाने मान्छेले अब हजुरले देख्नु भएको छ, उहाँलाई नै अब थाहा होला। तर यो महँगोको तुलनामा बाहिरको महँगो र यहाँको अलिकन आफ्नो गाउँघरमा बनाएको भनेर त भन्नुहुन्छ, तर हाम्रो हेल्थको लागि एकदमै खराब हो यो। हजुरलाई मैले यही भिडियो मार्फत के सन्देश दिन चाहेँ भने अहिले आफ्नै लोकलको नेपालको उत्पादन कोदोको भनेर बेच्नुहुन्छ, बेच्नलाई बेच्नु भएको छ, होर्डिङ बोर्ड पनि देख्नु भएको छ। तर कुनै पनि हजुरले यो कोदाको रक्सी भनौँ कि फापरको भनौँ कि जेको भनौँ, हजुरले सेवन नगर्नुहोला। यो हाम्रो शरीरको लागि धेरै नोक्सान छ, खतरनाक छ। तपाईँले त्यही पैसा चाहिने तपाईँले त्यसमा युज नखाएर, त्यसमा खर्च नगरेर हामीले चाहिने त्यो पैसाले चाहिँ राम्रो चिज खाइयो र राम्रो सदुपयोग गरियो भने हाम्रो हेल्थको लागि धेरै राम्रो हुन्छ। तपाईँले कोदाको रक्सी खान जान्छु, कोदाको हो, आफ्नै गाउँघरको हो भनेर जानुहुन्छ, कहिले त्यो खानुहुन्छ, कहिले इङ्ग्लिस ब्रान्ड खानुहुन्छ। आखिर खाने तपाईँलाई नसाको लत त रक्सी त खानुभयो नि, त्यसमा पनि तपाईँको नसा हुन्छ, उसमा पनि नसा हुन्छ। तर त्यो कम्पनीमा अथवा फ्याक्ट्रीमा बनाएर आएको र गाउँघरमा बनाएको भनेर भनिन्छ, तर यो तपाईँलाई चाहिँ भरम छरिएको छ, यो हुँदै होइन। र यसमा चाहिँ नि तपाईँले चाहिँ धेरै गम्भीर भएर सोचेको हुनुपर्छ र तपाईँले चाहिँ नि यो गाउँघरको अथवा कोदोको जुन भनेर भनिन्छ रक्सी, त्यो चाहिँ नि युज नगर्नु होला। तपाईँले भविष्य पनि आफ्नो हेर्नुपर्छ। यसले चाहिँ हामीलाई कति नकारात्मक यसले असरहरू छन्, यसले असर गरेको छ भनेर यसमा हामीले अलिकन गम्भीर हुनुपर्छ। र तपाईँहरूले चाहिँ नि अथवा हामीहरूले त्यसमा चाहिँ नि छोड्यौँ रे भने हाम्रो सन्ततिको लागि पनि कति राम्रो हुनेछ। अब बिहान अथवा साँझ तपाईँले र खानुहुन्छ, खाइसकेपछि तपाईँको फ्यामिलीमा अथवा छोरा हुनुहुन्छ अथवा बालबच्चा जो छ, तपाईँले डेली खाएर आउँदाखेरि तपाईँको बच्चालाई पनि असर परेको हुन्छ। मेरो बाबाले के खाएर आउनुहुन्छ, मैले पनि टेस्ट गरौँ कि के होला भन्ने पनि उहाँ आफ्नो बच्चालाई पनि त्यसमा चाहिँ नकारात्मक छाप परेको हुन्छ। त्यो भएर त्यही तपाईँले रक्सी खाएर आउँदाखेरि तपाईँको घरमा चाहिँ कल झगडा हुन्छ, कलह हुन्छ। तपाईँकोमा चाहिँ नि तपाईँको दम्पतिमा चाहिँ नि घर परिवारमा कति झगडा भएको हुन्छ। समाजले पनि तपाईँलाई चाहिँ कति नराम्रो असर, अब नराम्रो यस्तो जँड्याहा भन्ने किसिमको पनि कुरा आउन सक्छ। तपाईँलाई चाहिँ समाजबाट पनि तपाईँलाई नपताउने कुरो हुन्छ, यो त जँड्याहा रहेछ भन्ने खालको कुरो हुन्छ। त्यो भएर यो कोदाको ब्रान्ड हो, यो कोदाको रक्सी हो, राम्रो असर गर्दैन भनेर यो भरममा तपाईँ नपर्नु होला। यो त तपाईँहरूलाई यो हामीहरूलाई चाहिँ नि गाउँघरमा अथवा कुनै ठाउँमा बजारमा सिटीमा जुन दोकानमा राखेर होर्डिङ बोर्ड लगाइएको छ, आफ्नै गाउँघरमा बनेको घरमा बनेको राम्रो प्योर भनेर भनिएछ, यो भरम छरिएको छ। त्यसले हाम्रो समाजमा, हाम्रो अर्थतन्त्रमा अथवा उहाँलाई बेच्नुभएको छ बिजनेसको मामलामा, उहाँको घर परिवार त चल्यो, तर कतिपय ठाउँमा चाहिँ नि त्यसैले चाहिँ नि घर परिवारको चाहिँ नि कति विखण्डन पनि आएको छ, घर परिवार पनि टुटेको छ त्यही रक्सीको कारणले, झगडाले गर्दाखेरि। त्यसमा चाहिँ त्यसैबाट चाहिँ नि रोग लाएर उस्तै परे कति ठाउँमा तपाईँको एक वर्षमा डाटा निकाल्दाखेरि कतिको मृत्यु भएको छ भनेर यसमा चाहिँ नि हामीले चाहिँ नि धेरै सोचेको हुनुपर्छ र गम्भीर भएको हुनुपर्छ। तपाईँलाई चाहिँ नि बजारमा जाँदाखेरि यस्तो हो, राम्रो, असर गर्दैन, यो एकदम राम्रो, फ्याक्ट्रीमा बनेको, बाहिरबाट आएकाले खराब गर्छ, यसले गर्दैन भनेर भनिन्छ। तर तपाईँ त्यसमा चाहिँ नि भरमा नपर्नु होला भनेर मैले यही सन्देशमूलक भिडियो मार्फत मैले भन्न चाहेँ। किनभने त्यसले चाहिँ नि हामीलाई कति पैसाको पनि बर्बाद, समाजमा बर्बाद, तपाईँको इष्टमित्रमा पनि तपाईँलाई नकारात्मक प्रभाव पर्छ, राम्रो तपाईँलाई सोच्नुहुन्न समाजबाट पनि। त्यही भएर तपाईँको हर कुनै क्षेत्रमा काम गर्दाखेरि पनि यो जडिया हो भनेर भन्छन्, त्यस्तो खालको सोच जान्छ। त्यो भएर तपाईँको भोलि आएर घर परिवार पनि तपाईँको बालबच्चाले सन्ततिहरूले पनि ए के खाएको भनेर सिक्न पनि सक्छन्। त्यो भएर यसमा चाहिँ नि विकृतिहरू पनि धेरै छन् भनेर चाहिँ नि यसमा चाहिँ नि हामीले धेरै गम्भीर भएको सोचेको हुनुपर्छ। मैले यो भन्न खोजेको किन भने यो कोदोको ब्रान्डेड हो, कोदोको ब्रान्डेड हो भनेर यो कोदो र कोदोबाट बनाएको प्योर हो, यसले खराब गर्दैन भनेर तपाईँले कतिपय ठाउँमा देख्नुभयो होला, होर्डिङ बोर्ड लगाएका हुन्छन्। कतिपयले चाहिँ नि आउनुहोस् यो खानुहोस्, यहाँ राम्रो हो, मेरोमा राम्रो छ, यस्तो छ भनेर भनिन्छ। त्यो भएर चाहिँ नि यो बरु राम्रो चिज खानुहोस्, त्यसमा चाहिँ नि भिटामिन फलफुलहरू खानुहोस्। त्यही पैसाले तपाईँले खाने पैसाले तपाईँले चाहिँ घर परिवारमा ल्याएर खानुभयो अरे भने तपाईँको सबै घर परिवारमा बसेर खानुभयो, राम्रो चिज खानुभयो। अथवा त्यही पैसाले माछा मासु ल्याएर घर परिवारमा सबै बालबच्चासित बसेर खानुभयो अरे भने तपाईँको लागि पनि धेरै राम्रो भयो, बालबच्चाले खुसी हुन्छ, तपाईँको फ्यामिली चाहिँ अझ राम्रो हुँदै जान्छ, संस्कार बस्छ, माया प्रेम बस्छ। त्यो भएर मैले भन्न खोजेको यसमा चाहिँ नि हामीले धेरै गम्भीर भएर सोचेको हुनुपर्छ। यो चाहिँ नि लोकल ब्रान्ड हो, लोकल हो अथवा कोदोबाट बनेको जुन भनेर र हामीलाई चाहिँ नि भरम छरिएको छ। यसमा चाहिँ नि मेरा मित्रहरू, मेरा सब्सक्राइबर हुनुहुन्छ र उहाँलाई पनि मैले भिडियो बनाउने भएको भएर, सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ नि हामीले चाहिँ नि एकदम बुझेको हुनुपर्छ र यो भिडियो हेरिसकेपछि अब हामी सबैले बुझ्नुपर्छ र तपाईँले एकदम बुझेर क्लियर भएको हुनुपर्छ। यो कोदोको ब्रान्ड हो भनेर र जुन भनेर भरम छ र बेचिएको छ, अबदेखि तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँमा सन्देश आउनेछ र यो चाहिँ नि भरम छरिएको हो, यो नखानु होला, यो राम्रो होइन। चाहे कोदो भने पनि, इङ्ग्लिस ब्रान्ड भने पनि, जे चिज भने पनि यो चाहिँ नि रक्सी सेवा हाम्रो स्वास्थ्यको लागि धेरै नै खराब हो। यसले चाहिँ नि हाम्रो घर परिवारमा विखण्डन ल्याउँछ, पैसा खर्च गराउँछ, रोग लाग्छ, तपाईँलाई चाहिँ नि समाजबाट चाहिँ नि पतन, मान्छेले चाहिँ नि गन्दैन, तपाईँलाई विश्वास रहँदैन भनेर चाहिँ यसमा चाहिँ नि हामीले चाहिँ नि धेरै सोचेको हुनुपर्छ र बुझ्नुपर्छ र बल्ल चाहिँ नि हाम्रो घर परिवारमा चाहिँ एकदम राम्रो हुन्छ र तपाईँलाई समाजबाट पनि एकदम राम्रो रेस्पेक्ट गर्ने हुन्छ भनेर र मैले यो सन्देशमूलक भिडियो बनाउने भएको भएर कोदोको रक्सी भनेर जुन ब्रान्डेड भनेर जुन बेचेका छन् बजारहरूमा, त्यो भएर मैले तपाईँहरू सजग हुनुहोला, यसमा चाहिँ नि त्यसैको लयमा नलाग्नु होला, नखानु होला। यो भिडियोहरू हेरिसकेपछि हजुरले पनि समाजमा कोही यस्ता छन् र पनि सम्झाउनु होला, बुझाउनु होला भनेर मैले त्यही भन्न चाहेँ। र भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट अहिले म बिदा हुन्छु। हस्, धन्यवाद।